3 BHK घर 20 लाखमा बनेको छ। यो चाहिँ एसवाई प्यानलको तपाईँले देखिरहनु भएको छ। अब यसमा चाहिँ यो 3 फिट जति फाउन्डेसन पनि उठाइएको छ है। यसमा सबै काम भएको छ। यो रेलिङदेखि लिएर तपाईँको यो बाहिर 75 एमएमको हाम्रो आरपी कलरको प्यानल प्रयोग गरेदेखि लिएर यो फल सिलिङ, यो वायरिङको काम अनि नर्मल झ्याल छ ल। यसमा चाहिँ एल्युमिनियमको झ्याल प्रयोग गरेको छ, भित्र ग्रिल छ। यो जाली ढोकादेखि लिएर यसमा जति पनि कुराहरू छन् सबै यो ढोकादेखि लिएर सबै फिनिसिङको चाहिँ तपाईँको 20 लाख रुपियाँ पर्न गएको छ। एउटा लिभिङ रुम छ उहाँहरूको, अनि त्यसपछि यो एउटा उहाँहरूको बेडरुम हो। क्विक चेक गर्नुहोस् है, यो एउटा बेडरुम भयो। अनि यता चाहिँ एउटा किचन छ, किचन विथ यो किचन चाहिँ तपाईँको किचन सहितको यता अर्को अटाच एउटा बेडरुम पनि छ उहाँको चाहिँ। सो 3 BHK भनेपछि यो 750 स्क्वायर फिट जतिमा बनेको हो है। सो 750 स्क्वायर फिटमा यस्तो मजाले अलमोस्ट 2.5 मन्थ्स भनौँ न, 2 अढाई महिनामा बनेको संरचना हो। यो चाहिँ धरान स्टिल फेब्रिकेटर्सले बनाउनु भएको हो। अनि यता अर्को एउटा बेडरुम छ। यति मजाको बेडरुमहरू चाहिँ हामीले बनाउन सक्छौँ 750 स्क्वायर फिटमा। क्विक तपाईँलाई चाहेको छ, चाँडो बनाउनु छ, चट्ट परेको बनाउनु छ भने एसवाई प्यानल रोज्न सक्नुहुन्छ। यता उहाँहरूको कमन वासरुम पनि छ र यो कमन वासरुम सहित यसमा भएको जति पनि यो प्लम्बिङ, वायरिङ जति पनि काम भएको छ, टाइलिङ्सहरूको काम, यो सबै इन्क्लुडेड छ। यो बाहिरको बेसिन्सदेखि लिएर सबै। नमस्ते, नमस्ते। म हजुरसँग अलिकति कुरा गरिहाल्छु। तपाईँको जिद्दीले बनेको घर होइन दिदी?
हजुर, मेरै जिद्दीले हो।
उहाँको जिद्दीले बनाउनु भएको घर। अझ उहाँले यति मजाले हामीलाई चाहिँ हाम्रो युट्युबको भिडियोमा पनि एक्सप्लेन गर्नुभएको छ। दिदीले हाम्रो टिकटकको लागि, टिकटक अथवा सर्ट रिल्सको लागि भनिदिनुहोस्, कस्तो लागिरहेछ त यो घरमा बस्न?
मलाई एकदम खुसी लागेको छ। मेरै जिद्दीमा बनेको घर हो होइन। बिचबिचमा कतिले मेरो कुरा नि काट्यो, यस्तो के बनाएको, यत्रो पैसामा त अर्कै घर बनिन्थ्यो भन्ने। मलाई मन परेन होइन, मलाई यही मन पर्यो। मैले कतिवटा भिडियोहरू हजुरहरूको हेरेर कति समथिङ 1 मन्थ चाहिँ मैले भिडियोहरू हेरेँ, त्यो घरको भिडियोहरू होइन। अब कतिले अब के के भन्ने भनेर, अनि मलाई त्यो कुरा नसुन्दा पनि मलाई त्यो भिडियो यो हेरेपछि यो घरको लुक चाहिँ मन परेको होइन। अनि अब हुन्छ नि त मान्छेको जिज्ञासा के के हुने रहेछ, के के भन्ने रहेछ भनेर हजुरहरूको मैले इन्टरभ्यू हेरेँ, इन्टरभ्यू लिएको हेरेँ, घरको सबै हेरे पछाडि अनि यसमा
बनाउनु भएको होइन। सो अब अझै जानकारी लिनको लागि चाहिँ तपाईँले एसवाई प्यानल नेपालको युट्युबमा हेर्नुभयो भने पनि थाहा पाउनुहुन्छ। यो चाहिँ मोरङको उर्लाबारीमा बनेको घर हो र यस्तै घर बनाउनको लागि एसवाई प्यानल नेपाललाई तपाईँले पनि सम्झिन सक्नुहुन्छ।